सिक्किम में बाढ़ में फंसे पर्यटकों तथा आम लोगों की मदद के लिए आगे आई बीजीपीएम।
This program is brought to you by
Nagaland सरकार टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
सिक्किम में आई भीषण बाढ़ के कारण कालिम्पोंग विधायक की ओर से महत्वपूर्ण सूचना जारी करते हुए कहा गया है कि रंफू से राष्ट्रीय राजमार्ग 10 के अंतर्गत आने वाले सभी आपदा पीड़ितों की राहत के लिए बीजीपीएम सदस्य से संपर्क कर सकते हैं। इस प्रकार मल्ली और तीस्ता क्षेत्र के लोग सदस्य सिनोरा नामचू और कालिम्पोंग खंड 1 पंचायत सभापति ममता गुरुंग, पंचायत सदस्य अर्जुन छेत्री और सांगरे ग्राम पंचायत प्रधान से संपर्क कर सकते हैं। ये सभी अपने अपने क्षेत्र में बाढ़ में फंसे पर्यटकों तथा आम लोगों की मदद के लिए राहत व्यवस्था के लिए तैयार है।
र विशेष गरेर आज यो टिस्टाको जुन प्रकारको एउटा प्राकृतिक को कारणले गर्दा यहाँनिर हामी सबैजनालाई अति दुखित छौँ। म एउटा तकलिङ पेशोक समष्टिको सभासदको हैसियतमा आज हामीले यहाँ दिनभरि नै बिहानैदेखि हामी यहाँ लागि परेका छौँ र हामीले जति पनि गर्नु सक्ने यहाँको जति पनि हाम्रा विस्थापित भएका जति पनि हाम्रा घरद्वारहरू कतिको बगाएर लगेको छ, घरको कुनै नाम निशान छैन र यस्तो हाम्रो यहाँ टिस्टाको जुन जग्गा जग्गामा यस्तो प्रकारको जुन काम डरलाग्दो प्रकोप भएको छ यहाँनिर गफुर बस्ती टिस्टा बजार मुनि अनि साथै यहाँ पर के अरे देवग्राम, साथै हाम्रो पुरानो पुलको नजदिकमा त्यहाँको धेरै घरहरू तहसनहस भएर गएको कारणले गर्दा त्यहाँका जति पनि हाम्रा यो पीडित परिवारहरूलाई हामीले बस्ने खाने यो हामीले व्यवस्थाहरू गरेका छौँ। गफुर बस्तीको त हामीले जति सक्दो हामीले टिस्टा हाई स्कुलमा हामीले सिफ्ट गरेर उहाँ धेरै व्यवस्थापन गरिसकेका छौँ भनेदेखि यसरी नै हाम्रा देवग्रामदेखि लिएर हाम्रो जुन पुलको छ पुरानो पुलको बासिन्दाहरू जो चाहिँ अहिले घरद्वार केही नभएकोहरू उहाँहरूको पनि बस्ने खाने सबै व्यवस्थाको हामीले व्यवस्था गरिसकेका छौँ भनेदेखि यो चाहिँ हामीले बजारको कम्युनिटी हलमा व्यवस्था गरेका छौँ। यस कारणले गर्दा जे जति हुन्छ सरकार पक्षबाट, जिटिएको पक्षबाट जति पनि हाम्रा उच्च अधिकारीहरू साथै हाम्रा एक्जिक्युटिभ सभासदहरू यहाँ भेला हुनुभएको थियो अनि हामीले यहाँ एउटा सानो सभा गरेर यो आपदालाई चाहिँ कस्तो प्रकारले हामीले अब चलाउनु र ह्यान्डल गर्नुपर्छ र भोलिको दिनको लागि अनि आज राति भोलि पर्सि के गर्नुपर्छ भन्ने विषयमा हामीले धेरै चिन्तन मनन गरिकन एउटा हामीले यो विशेष आपदालाई हामीले एउटा ह्यान्डल गर्नको निम्ति चाहिँ एउटा कमिटी हामीले गठन, आपतकालीन एउटा रिलिफ कमिटी गठन गरेका छौँ र उक्त रिलिफ कमिटी आजको विशेष यहाँ गठन गरेको छ। यसको पठन गरिदिने म विशेष सन्तोष भाइलाई, प्रधानज्यूलाई म पढेर सुनाइदिने म अनुरोध गर्छु।
र विशेष यो टिस्टाको जुन आपतकालीन जुन स्थिति भयो र यसको लागि आज दिनभरि नै जिटिएका निर्वाचित एक्जिक्युटिभ सबै सभासदहरू, हाम्रो तकलिङ पेशोक समष्टिका सभासद आज बिहानै टिस्टामै हुनुहुन्छ बिहानदेखि, र जति पनि एक्जिक्युटिभ मेम्बर, एक्जिक्युटिभ डाइरेक्टर जिटिएहरू आउनुभयो र हामीले एउटा सरसल्लाह गऱ्यौँ। सरसल्लाह गरेपछि एउटा रिलिफ कमिटीको आवश्यकता हामीले महसुस गऱ्यौँ र रिलिफ कमिटी चाहिँ हामीले अहिले गठन गरेका छौँ। विशेष गरेर यो रिलिफ कमिटीको प्रेसिडेन्टमा 20 तकलिङ पेशोक समष्टिका सभासद आदरणीय मणि प्रसाद राई उहाँ हामीले चुनेका छौँ भने यसको भाइस प्रेसिडेन्ट सन्तोष प्रधान म स्वयं छु, अनि सेक्रेटरी सङ्मित लेप्चा जो टिस्टा ग्राम पञ्चायतका उपप्रधान हुनुहुन्छ, अनि केसियरमा आशिष थापा। त्यसरी नै मेम्बरमा हामीले टिस्टाको सबै निर्वाचित मेम्बरहरू पञ्चायत समितिका कविता खातीकुरामा 137 बुथबाट मनोज थापा, 138 बुथबाट योगिता छेत्री, 136 टिस्टा बजारको बुथबाट ज्योति विश्व जो इलेक्टेड मेम्बर हुनुहुन्छ, 3जना मेम्बर, साथै पञ्चायत समितिका 4जना इलेक्टेड मेम्बर। अनि यसमा हामीले भर्बल्ली अहिले यो आपतकालीन स्थितिमा टेलिफोनिक हिसाबमा हामीले विभिन्न सङ्घ संस्थाको लिडरहरूसँग, प्रेसिडेन्ट सेक्रेटरीसँग बात मारेर उहाँहरूको नाम चाहिँ अहिले हामीले आज एक्टिभली अहिले फिल्डमा खटी पनि रहनु भएको छ। त्यसमा मित्र समूह टिस्टा हुनुहुन्छ, श्री सत्य साई सेवा समिति टिस्टा राजमार्ग समिति पनि खटिरहनु भएको छ। रेड क्रस टिस्टाले पनि, टिस्टा ब्रान्चले पनि खटिरहनु भएको छ, उहाँहरूलाई पनि हामीले कमिटीमा हालेको छौँ। समृद्धि समाज टिस्टा पुलबाट, सयपत्री समाज टिस्टा देवग्रामबाट र टिस्टामा 21वटा समाजहरू र एनजिओहरू छन्। यो सबै समाज र एनजिओको एक एकजना प्रतिनिधिलाई चाहिँ हामी यो रिलिफ कमिटीमा भोलिदेखि हुने र आजैदेखि हुने यो रिलिफमा सुचारू रूपले चलाउने चेष्टा गर्नेछौँ। र अहिलेलाई भने हामीले रिलिफको दुईवटा सेन्टर हामीले रेडी गरेका छौँ। एउटा टिस्टा ब्रिज हाई स्कुल, जो ग्राउन्डको मुनिको गफुर बस्तीको गाउँको भिक्टिमहरूलाई लगेर त्यहाँ राखिने, रिलिफ क्याम्पमा राखिने भएको छ भने यो टिस्टा बजारको सार्वजनिक भवनमा चाहिँ टिस्टा पुलपट्टिको जति पनि परिवारहरू छन् उहाँहरूलाई हामीले यहाँ गर्ने। अनि दुईवटा अझै टिस्टा प्राइमेरी स्कुल अनि त्रिवेणी स्कुलको नजदिकमा जहाँ हाम्रो एउटा कम्युनिटी हल छ, त्यहाँ पनि दुईवटा रिलिफ सेन्टर चाहिँ इमिडिएटली अहिले नै सम्पूर्ण व्यवस्थित गरेर राख्ने हामीले आजको सभाले निर्णय लिएको छौँ।
को उद्देश्य नै हामीले यो कसरी हुन्छ यो समस्यालाई अब यो जुन परिआएको यो आपदामा हामी कस्तो प्रकारले काम गर्नुपर्छ यही विषयमा चाहिँ यो कमिटी गठन गरेको छ। र यो कमिटी गठन गर्नु साथै यहाँ कस्तो प्रकारले रिलिफहरू गर्नुपर्छ भन्नेमा चाहिँ हाम्रा अध्यक्ष महोदय साथै हाम्रा जिटिएका चिफ महोदयले कलकत्तामा हुनुहुन्छ, यस समय अफिसियल उहाँ भिजिटमा हुनुहुन्छ र पनि उहाँले टेलिफोनिक मसित एउटा जानकारी गराउनु भयो। उहाँले एकदमै यसको कस्तो प्रकारले हुन्छ, हाम्रो जति पनि सभासद महोदयहरू, एक्जिक्युटिभ सभासदहरू, डिपार्टमेन्ट सबैलाई लिएर यहाँ चाहिँ कस्तो प्रकार हुन्छ, राम्रो प्रकारले व्यवस्थापन चाहिँ तपाईँले गर्नुपर्छ भन्ने उहाँको आदेश र निर्देश हुँदाखेरि आजको हामीले जुन प्रकारको गर्न सकेको छौँ। र अब फर्दर चाहिँ अब कुन प्रकारले हुन्छ, जति पनि हामीले आज नाम लिएको छौँ र कतिजनाको नाम लिन सकेनौँ होला, तर आज तपाईँले आफ्नो कर्तव्य सम्झेर अरू अन्यले पनि एकदमै यो जुन यो समय एउटा हाम्रो जुन आपदाको समय छ, यो समयलाई चाहिँ एकदमै तपाईँहरूले पनि मनभित्रबाट तपाईँले आएर सघाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। साथै जतिजनाको आज नाम लेखिएको छ र तपाईँहरूले आज नै यो सबै आफ्नो आफ्नो कामहरू, क्षेत्रहरू, कर्मक्षेत्रहरू हामी बाँडिदिएका हुन्छौँ र प्रत्येकले नै आफ्नो आफ्नो कर्तव्यलाई पुरा गरेर तपाईँहरूले यस जुन आपदलाई चाहिँ हामी साँच्चै नै तपाईँहरूले यसलाई हामी राम्रो प्रकारले एउटा ह्यान्डल गर्न सक्छौँ अनि हाम्रो जति पनि पीडितहरूलाई चाहिँ हामीले सहयोग पुर्याउन सक्छौँ भन्ने आशा राख्दै र यो मेरो भनाइ यहीँ शेष गर्छु।
हमारे अविस्मरणीय पर्यटन और यात्रा पैकेज के साथ केरल की मनमोहक सुंदरता का आनंद लें। शांत बैकवाटर्स में ट्रेडिशनल बोट्स पर क्रूज करें। समुंदर किनारे की छुट्टियां, हरी भरी हरियाली, चाय के बागानों, झरनों और विविध वन्य जीवन के साक्षी बने। ऐतिहासिक मंदिरों, महलों और फोर्ट कोची की जीवंत सड़कों की यात्रा के साथ केरल की समृद्ध सांस्कृतिक विरासत की खोज करें। केरल के मसालेदार व्यंजनों के स्वाद का आनंद लें। अपनी केरल छुट्टी को आज ही बुक करें और भगवान की अपनी धरती की सुंदरता का आनंद लें। With Paradise Unexplored, a unit of Club Side Tours and Travels. Call 9434044123.
Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC, empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahudangi, close to Eastern Bypass, Siliguri. Contact: 8250344149.
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price.
Siliguri का 35 वर्ष पुराना एक विश्वसनीय नाम हिमालयन केन फर्नीचर। आकर्षणीय केन फर्नीचर्स के साथ साथ आपके घर, ऑफिस, होटल, स्कूल या आउटडोर फर्नीचर्स का एक complete solution. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite और ऑब्सेशन जैसे ब्रांड्स के साथ साथ और भी नामी दामी ब्रांड्स के फर्नीचर्स से लेके फर्निशिंग तक के लिए आज ही आए हिमालयन केन फर्नीचर्स। 0% इंटरेस्ट पर इजी EMI की सुविधा भी उपलब्ध है और साथ ही अपने खरीदारी पर पूजा स्पेशल ऑफर्स का भी लाभ उठाए। Himalayan Cane Furnitures, Hill Cart Road, near Vishwadeep Cinema Hall, Siliguri.